सहकारी ठगीबारे छानबिनका लागि बनेको संसदीय समितिले प्रतिवेदन बुझाएको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायतलाई कारबाहीको सिफारिस गरिएको छ। सहकारीबाट गोर्खा मिडियामा आएको रकम खर्च गर्नमा मात्रै उनी संलग्न रहेको भेटिएपछि कारबाही सिफारिस भएको हो। लामिछाने सहित अन्य सहकारी संस्थाका सञ्चालकहरूलाई समेत कारबाहीका लागि सिफारिस गरिएको हो। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने अन्तत कानुनी कटघरामा आउने भएका छन्। सर्वसाधारणले दुखजिलो गरेर बचत गरेको रकम अपचलन गरेका लामिछानेलाई सहकारी छानबिन विशेष समितिले कानुनी कटघरामा ल्याउन सरकारलाई सिफारिस गरेको छ। सहकारी रकम अपचलनमा दोषी देखिएकै दिन राजनीतिबाट सन्यास लिन्छु भन्ने लामिछाने अब के गर्लान्, नैतिक प्रश्न खडा भएको छ।
उहाँको तलब भत्तादेखि लिएर सम्पूर्ण कुरा चाहिँ सहकारीको पैसाबाट चाहिँ चल्या रहेछ र उहाँ चाहिँ त्यहाँको चाहिँ जिम्मेवारी तहमा रहँदा पनि पैसा आएको छ र त्यो लिनै नहुने, लिनै नमिल्ने पैसा लिएर उहाँले चाहिँ त्यो सञ्चालन गर्नुभएको छ, तलब भत्ता खानु भएको छ। अनि त्यो पैसा 85 करोड लिएर कहाँ कहाँ के के पुग्यो भनेपछि तैपनि हामी त चाहिँ दोषी हुँदै होइनौँ भनेर निर्धक्कपूर्वक घोषणा गर्दै हिँड्नुहुन्छ भने त त्योभन्दा चाहिँ अब गैर जिम्मेदार कुरा चाहिँ के हुनसक्छ।
सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले सोमबार बुझाएको प्रतिवेदनमा भनिएको छ, कुनै पनि कम्पनीको आफ्नै उद्देश्य र मर्म हुन्छ। कम्पनीका सञ्चालक वा सेयर होल्डरहरू त्यस्तो संस्थामा मुख्य जिम्मेवार हुन्छन्। खातावाला हस्ताक्षरकर्ताहरू जसले खाता सञ्चालन अर्थात् वित्त परिचालनमा सहभागी हुन्छन् त्यसबापत दायित्व ग्रहण गर्नुपर्दछ। संस्थामा रहेको सहकारी बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आइसकेपछि उक्त रकम खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेका हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने। समितिको सिफारिसपछि रवि लामिछाने सहकारी रकम अपचलनमा दोषी देखिएका छन्। 3.5 महिना लगाएर समितिले विभिन्न तथ्य र प्रमाणका आधारमा प्रतिवेदन तयार गरेको थियो। समितिले सहकारीबाट गोर्खा मिडियामा 67 करोड रुपैयाँ भित्रिएको अध्ययन अनुसन्धानबाट खुलाएको छ। गोर्खा मिडियामा आएको रकम प्रबन्ध निर्देशक लामिछाने सहित 3 जनाको हस्ताक्षर चल्ने गरी खाता खोलिएको थियो। उनीहरूमध्ये एकजनाको हस्ताक्षरमा पैसा निकाल्न सकिने व्यवस्था थियो। अधिकांश चेकमा लामिछानेले हस्ताक्षर गरेको खुलेको छ। तर लामिछाने अझै पनि आफूलाई निर्दोष करार गरिरहेका छन्।
ठगीमा मेरो संलग्नता नभएको कुरा स्पष्ट भएको छ, पुष्टि भएको छ। म यो बिचमा यहाँहरूले गर्नुभएको साथ सहयोग, प्रश्न गरेर जिज्ञासा राखेर जुन चाहिँ सघाउनु भयो त्यसका लागि यहाँहरूलाई र सम्मानित समितिलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
समितिले सहकारी सञ्चालकमाथि पनि कारबाहीका लागि सिफारिस गरेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीमा रकम प्रवाह गर्ने सूर्यदर्शन बचत तथा ऋण सहकारी संस्था लिमिटेड, बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्था लिमिटेड, काठमाडौँ स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, सहारा चितवन बहुउद्देश्य सहकारी संस्था लिमिटेड र वीरगञ्जका सानो पाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सञ्चालक एवं निर्णय प्रक्रियामा संलग्न सबैलाई कानुन बमोजिम कारबाहीका लागि सम्बन्धित निकायमा पठाउन समितिले नेपाल सरकारलाई सिफारिस गरेको छ। यसैगरी कम्पनीमा रकम पठाएको देखिएका इमेज बचत तथा ऋण सहकारी संस्था लिमिटेड, समानता बचत तथा ऋण सहकारी, सुमेरु बचत तथा ऋण सहकारी लिमिटेड, आइएमई कोअपरेटिभमाथि पनि कानुन बमोजिम कारबाहीको सिफारिस गरिएको छ।
खास गरी नेपालको सहकारी क्षेत्रले फेक नक्कलीको बिगबिगी खेपिरहेको छ। यहाँ विवाह फेक हुन्छन्, अंशबन्डा फेक छन्, पुनर्विवाह पनि फेक गरिएका छन्, साधारण सभा फेक छन्, प्रतिवेदन फेक प्रस्तुत गरिन्छन्, सेयर सदस्य फेक बनाइन्छन्, ऋणी फेक छन्, मान्छेका आश्वासन फेक छन्, खाता फेक छन्, लेखा परीक्षण रिपोर्ट फेक छन्, वचन फेक छन् र कार्यप्रणाली फेक छन्। सहकारी होइन, सहकारी विपरीतका क्रियाकलाप छन्, कानुन विपरीत र इमान विपरीतका कार्य भइरहेका छन्।
समितिको यो प्रतिवेदनले थोरै भए पनि पीडितलाई न्यायको आशा पलाएको छ। बचत रकम अपचलनपछि बिल्लीबाट भएका पीडितहरूले न्यायको आशामा केसम्म गरेनन्। शक्ति र पहुँचमा उनीहरू अहिलेसम्म जोगिन सफल भए। समितिको सिफारिस अनुसार सरकार अघि बढ्ने हो भने पीडितले अवश्य न्याय पाउनेछन्, अन्यथा शक्ति र पहुँच नै हाबी हुने हो भने समस्या उही रहनेछ। बागमती एचडी टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।